चलचित्र सिनेमा घर यसरी बढ्दै जानु भनेको हाम्रो लागि नै एकदमै राम्रो विषय हो। अडियन्सलाई अझै पाएक पर्नु भनेको धेरै नै नेपाली फिल्मको लागि एउटा मेजर कन्ट्रिब्युसन हो जस्तो लाग्छ। प्रेमगीत 3 चल्नु भनेको नेपाली फिल्मको लागि मात्र नेपाल या हाम्रो लागि व्यक्तिगत हिसाबको मात्र सफलता भन्ने सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको लागि नै एउटा सफलताको कडी या पोइन्ट एउटा हुनसक्छ भन्ने हाम्रो मान्यता छ। किनभने यसले जसरी विश्वस्तरमा आफूलाई रिप्रेजेन्ट गरेको छ, त्यहाँ कहीँ कतै पनि प्रेमगीत आफसेनको फिल्म या प्रदीपको फिल्म भन्नुभन्दा पहिले मान्छेहरूले नेपालको फिल्म भनेर भनिरहेका छन्। कुनै पनि मिडियाको न्युज कभरेज हेरौँ, कुनै पनि अडियन्सको फिडब्याक हेरौँ, नेपालको फिल्म यस्तो हुन्छ भनेर हामीले सोचेको थिएनौँ। नेपालको फिल्मले यस्तो गर्यो, नेपालको फिल्मले यति कमायो भनेको न्युजहरू देखिरहेको छौँ। कहीँ कतै प्रदीप खड्का, आशु सेन, सन्तोष सेनभन्दा धेरै माथिल्लो स्तरको प्रचार प्रसारहरू भइरहेको छ। हामीहरूलाई एकदम गर्व विषय हो। नेपाली चलचित्र, नेपाल र नेपाली फिल्म टुरिज्म भनौँ, नेपाली लोकेसन्स, कला प्रविधि, संस्कृतिको प्रचार प्रसार भइरहेको छ।
भनौँ न करोडौँ रुपियाँ यहाँ उहाँहरूलाई निरुत्साहित बनाउने काम पनि भएको थियो बिचमा। यो चल्दैन, यो हुँदैन, सिमरामा कहाँ हुन्छ, यस्ता पनि हो। तर जुन दृढ सङ्कल्प लिएर साथीहरू करोडौँ रुपियाँ लगानी गरेर बिजनेस सेन्टर भनौँ न केएसआर दुईटा दुईटा चाहिँ हल निर्माण भएको छ। किन्तु परन्तु तपाईँहरू असफल हुनु हुँदैन, 1 2 3 हुनु हुँदैन, त्यो छुट छैन।
वास्तवमा सिमराको नयाँ प्रगति हो भन्छु मैले बारा जिल्लाको। अब मान्छेहरूलाई मनोरञ्जन गर्नको लागि टाढा जानु परेन। यो वीरगन्जदेखि पथरियासम्मको मार्ग चाहिँ अत्यन्तै उर्वराशील भएको छ जनसङ्ख्या हिसाबले र मान्छेहरूलाई वीरगन्ज अथवा रक्सौल अथवा चाहिँ हेटौँडा अन्त जानु नपर्ने भयो।
मध्य प्रदेशमा अहिलेसम्म यो स्ट्यान्डर्डको अहिलेको विश्वव्यापी रूपमा चलचित्रहरू जसरी देखाइन्छ, यो स्ट्यान्डर्डको हलहरू मध्य प्रदेशमा अहिलेसम्म बनेको थिएन। यसको सुरुवात जुन केएसआर मुभीले सुरुवात गरेको छ।
यो क्षेत्रलाई, यो क्षेत्रको अभावलाई, यो कला र संस्कृतिप्रतिको जुन तपाईँहरूको झुकाव, जुन एउटा आस्था विश्वास यो अपुरो थियो, त्यसलाई पूर्ण रूपमा सफल पार्नको लागि तपाईँहरूले आफ्नो लगानी यस क्षेत्रलाई भित्राउनु भयो, यस क्षेत्रमा गर्नुभयो। त्यसको लागि फेरि पनि तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैलाई एकदमै खुसीको पल हो यो, किन भन्दाखेरि हामीले वीरगन्जमा चलचित्र हेर्दाखेरिको अनुभव एक प्रकारको थियो र वीरगन्जबाट जब हामी काठमाडौँ गयौँ, काठमाडौँमा भनौँ न विभिन्न किसिमका सपना, विभिन्न किसिमका लक्ष्य बोकेर जाँदाखेरि त्यहाँ हरेक बदलिने चिजहरूमध्येको चलचित्र हेर्ने तरिका पनि बदलिएको हामीले पाउँथ्यौँ। किन भन्दाखेरि जस्तो किसिमको हलमा हामी बसेर हेर्थ्यौँ त्योभन्दा फरक किसिमको हल हुन्थ्यो। र हाम्रोमा चाहिँ चलचित्र हेर्ने ठाउँ चाहिँ अलिकति गजबको भइदिएको हुन्थ्यो जस्तो लाग्छ। त्यसको लागि चाहिँ इनिसिएटिभ लिनुभएका कासिम दाई, रसी दाईहरू, केएसआर मुभिजलाई thank you भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना।
मध्य प्रदेशको पहिलो मल्टिप्लेक्स हलको रूपमा यो हलले अब तपाईँ हामी सबैको मनोरञ्जनका पलहरू यादगार बनाउनेछन्। हामी बारा जिल्लाको सिमरामा रहेर विभिन्न व्यवसाय गर्दै आएका कुरा सबैमा सर्वविदितै छ। हामी व्यवसाय मात्र होइन, सामाजिक उत्तरदायित्व पनि पहल गर्दै आइरहेका छौँ।
ठ्याक्क फेरि आजकै दिनबाट हलको ओपनिङ पनि अनि हाम्रो हिन्दी भर्जन पनि रिलिज प्रेमगीत 3 को एकदम संयोग जुरेको छ। हामीहरू अडियन्ससँग बसेर फिल्म हेर्न एकदम उत्साहित छौँ।